मैले तपाईहरुलाई यति मात्र भन्छु, यो चुनाव एउटा सांसद निर्वाचित गर्ने मात्रै चुनाव होइन। यो चुनाव एउटा सांसद निर्वाचित गरेर विकासका काममा मात्र केन्द्रित हुने गरी भएको र हुने चुनाव, यो 5 वर्षमा एकपटक हुने आवधिक चुनाव होइन। यो चुनाव यो देश जोगाउन सक्छौँ कि सक्दैनौँ हामीले, यो मातृभूमिलाई घात गर्नेहरूलाई परास्त गर्न सक्छौँ कि सक्दैनौँ हामीले, र यो मातृभूमिलाई धोका दिएर विदेशीको दाना पानी खाएर तिनले निर्वाह गर्नेहरूलाई परास्त गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनाव हो। आदरणीय युवा साथीहरू, उहिले 70 वर्षका भक्ति थापाले, युवा बलभद्र कुँवरले मातृभूमिको लागि पानी पिएर बचाएको र बनाएको देश हो यो। यो तातो रगत भएका युवाहरू भएको ठाउँमा यो देशमा कोही विदेशीले उचालेका, विदेशीको बुई चढेका भरौटेहरूले यो देशलाई चलाउने कुरालाई युवाहरूले सहन सक्दैनन् भन्ने कुरा तपाईँहरू प्युठानका युवाहरूले आज देखाउनु भएको छ र यो कुरा चाहिँ तपाईँहरूले आफ्नो प्रदर्शनबाट स्पष्ट गर्नुभएको छ।